हेलो, स्वागत छ फेरि पनि मेरो ताजा ताजा अर्को भिडियोमा यहाँहरू सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म जस्तै तन्दुरुस्त हुनुहुन्छ होला, म जस्तै हिष्टपुष्ट मोटो हुनुहुन्न होला भन्ने आशाको साथ आज पनि अफिसबाट घर फर्किँदै गर्दाखेरि म कहाँ छु, म कहाँ यसो भिजिट गरेर जाने निर्णय गरेर आएको छु भनेदेखि म तपाईँहरूलाई देखाउन जाँदैछु। ल हेर्नुहोस् म कहाँ छु। तपाईँहरूकै चिर परिचित एकदमै सुन्दर शान्त भुल्के सिमसारतर्फ म लागिरहेको छु। अनि म यता थोरै यसो फ्रेस भएर जाउँ भनेर लाग्दैछु। अनि यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ थियो। जमानामा म पनि एक्सर्साइज गरेर, यो एक्सर्साइज गर्ने ठाउँमा म पनि एक्सर्साइज गरेर जमानामा यस्तो स्लिम भएको छु। तपाईँहरूले देखिहाल्नुभयो मेरो घाँटीमा हड्डी र छाला मात्रै छ। अब यहाँदेखि उता जाउँ कि कता जाउँ भन्दैछु, तर होइन, म उता मन्दिरतर्फ जान्छु है। यता भित्र चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ, यहाँ आगो पनि बलिरहेको रहेछ, तर म चाहिँ यता जङ्गलतर्फ जाँदैछु। अब यता गएर पनि के गर्नु होइन, साथीभाइहरू छैन, बरु यता गयो भने मङ्कीहरू साथी हुन्छ होला भनेर सो अब मोबाइल यस्तो हल्लिने बानी छ, यो चाहिँ त्यही हो। अब नयाँ नयाँ कुरा गरौँ भने के कुरा गर्नु होइन, ताजा ताजा भिडियो दिनकै आउँछ। अब मेरो नयाँ नयाँ ताजा ताजा भिडियो आएन भने चाहिँ सोच्नुहोस् तपाईँहरू, यसले केही पुरानो भिडियो ल्याउनुवालामा छ। अब म तपाईँहरूलाई कहाँसम्म पुगेर चाहिँ देखाउँछु भने भुल्केको यो भुल्के देवीमा विभिन्न भगवानहरूको मन्दिर छ। तपाईँहरूलाई म ब्याक क्यामेराबाट सबै कुरा देखाइरहेको छु। के हो यहाँ पनि एउटा मन्दिर छ। यो मन्दिर के को मन्दिर हो भने चाहिँ राधाकृष्ण मन्दिर। स्थापना चाहिँ 2075मा भएको रहेछ। यो चाहिँ भुल्के सिमसार चाहिँ 1 नम्बरमा पर्छ पत्री शनिश्चरीको। अब अनि यहाँ चाहिँ यता यसो हल्लिने झुन्डिने के के छ है, भित्रबाट आउनुपर्छ अघिको ठुलो गेटबाट। त्यो गेट देखाइन तपाईँहरूलाई मैले के कसो हो। अब यो झुन्डिने हल्लिने के के गर्नेमा चाहिँ मलाई अलिक डर लाग्छ, म जाँदिनँ त्यता चाहिँ। यता चाहिँ फेरि के को गेट हो, यो चाहिँ मान्छेहरू बस्नुहुँदो रहेछ, सायद पुजारी बाबाईहरू बस्नुहुन्छ होला। ल बडको छाया केसी त यहाँ बच्चाहरू खेल्दै हुनुहुन्छ। अनि यहाँ पनि अर्को मन्दिर रहेको छ। यो मन्दिर चाहिँ के को रहेको छ भनेर म तपाईँहरूलाई देखाउँछु ल। वाउ, यहाँ पिङ पनि उही उही गर्ने, तर मलाई साह्रो डर लाग्छ, भमिटै आउँछ होला। गाडीले चाहिँ मार्दैन, तर मलाई यस्तोले मार्छ। यहाँ चाहिँ भुल्के बिन्देवासिनी देवी रुद्रशेर महादेव सँगै हो उहाँहरू, श्रीमान श्रीमती हो, थाहा छैन के हो। म ऊ त्यहाँ चाहिँ एउटा ठुलो बन्दैछ है, त्यहाँ अस्ति म चढेको थिएँ तर मलाई डर लाग्यो। अब त्यहाँ गेट खोला थियो भने चाहिँ म जान्थेँ। ए कलरहरू पनि गरिसक्नु भएछ त त्यहाँ। अब को बोल्दैछ भनेर बिर्सिहाल्नुहुन्छ होला नि त, त्यही भएर घरिघरि मलाई पनि हेर्नुपर्छ के। मलाई पनि, म सङ्गीता चामलिङ राई, लुती केटी, लुते केटी। अनि यहाँ चाहिँ भुजेल प्रकृति पूजा भुजेली उभौली उधौली थान यहाँ रहेछ। भुजेल जातिका महानुभावहरूले चाहिँ यहाँ आउनु भएर पूजा गर्नुहुन्छ रहेछ। यहाँ ढोका पनि खुलै रहेछ। अब यहाँ चाहिँ एउटा के भन्दैछ त्यो अघि नै तपाईँहरूले भनिहाल्ने, मैले पहिला पनि भिडियो बनाएको थिएँ। अब पर एकजना मान्छे डराएर हेर्नुभयो यस्तो गर्नुहुँदैछ, के हो त्यता जानु नसक्ने स्थिति छ कि के हो। जानु सक्ने स्थिति थियो भने जान्छु, नत्र त्यो बाँदर साँदर के के थियो भने चाहिँ म जान्न है। फेरि हेर्नुहोस्, म चाहिँ बाँदरदेखि डराउने मान्छे हो। उहाँ रोकिनु भएको अवस्था, उहाँ एकजना दिदी आन्टी समथिङ समथिङ को हुनुहुन्छ, उहाँ रोकिनु भएको अवस्थाले चाहिँ केही डरलाग्दो कुराहरू छ कि भन्ने बुझ्यो। बाँदरहरू धेरै छ जस्तो छ। अम्बो, ल ल, म त डराउँछु जस्तो छ हौ।
पर बाँदरदेखि म चाहिँ डर लाग्यो फर्केको। अब म फर्केको किनभने त्यहाँ यस्तो धेरै बाँदरहरू छ होइन, मलाई भएर अट्याक गर्यो भने के गर्नु? मेरो यस्तो ब्युटिफुल जिन्दगी, सुन्दर जिन्दगी, मेरो वर्तमान पो यस्तो डामाडोल हो त, भविष्य त क्या सुन्दर छ, क्या सुन्दर छ, क्या सुन्दर छ। त्यही भएर म फर्केँ। म बाँदरको आक्रमणमा पर्न चाहन्न। सो अब यहाँदेखि फर्केँ, के गर्नु अब म फर्केँ। अब म कहाँ जान्छु भन्दा रुम जान्छु। अब म यहाँदेखि त जानु सकिनँ। आजको मेरो भ्लग के भएर यस्तो अधुरो अपुरो भयो भन्दाखेरि पनि म भित्र पस्न सक्ने सम्भावना छ है। अब यहाँदेखि बाँदरले फर्कायो नि त, भित्र पस्दिउँ कि क्या हो, होइन भित्र अर्को कुनै दिन पसौँला। आज म कहाँ जान्छु, अब कहाँ जानु हो, कहाँ जान्छु एकछिन पर्खनुहोस् ल, कहाँ जाने निर्णय सोच्दो रहेछ मनले। यता चाहिँ यो काँस फुलेको रहेछ, त्यो हेर्दा चाहिँ जाम जस्तो लाग्यो, तर अब तिर्खा पनि लागेको छ, त्यही भएर म नजानु पऱ्यो। अघिसम्म चाहिँ सुनसान थियो, अहिले चाहिँ उहाँ आउनुभयो। केटा मान्छेदेखि त बाँदर डराउँछ अरे, अब के गर्नु। यो बर्को छाया के शीतलो भन्ने गीतमा टिकटक बनाउनु भनेको थिएँ, ड्राफ्टमा राख्ने रहेछु, नेटै चलेन, त्यही भएर त्यो पनि अधुरो भयो। अब के गर्नु साथीहरू, म यहाँदेखि फर्किनु बाध्य भएँ बाँदर आतङ्कदेखि होइन। मलाई बेतना सिमसारमा नै बाँदर आतङ्कमा परेको छु म। सो बाँदरहरूदेखि म अहिले डराउँछु, त्यही भएर म फर्केँ। आजको ताजा ताजा भिडियो कस्तो लाग्यो यहाँलाई कमेन्ट गर्नुहोला। मेरो दिनकै ताजा भिडियो आउनेछ। ताजा भिडियो कुनै दिन आएन भने सोच्नुहोस् त्यो दिन बासी भिडियो आउनेवाला छ, तर धेरै जसो ताजै भिडियो आउँछ। जसले मेरो भिडियो हेरिदिनु भयो आजको आधा अधुरो ताजा भिडियो, यहाँहरू सबैजना thank you so much भन्दै सबैजनालाई bye bye, see you next ताजा भिडियो।